हस् भाइ बहिनीहरू, तपाईहरुलाई यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा स्वागत छ। कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ बीएलई को तयारी गरिराख्नु भएको छ र यो आउने चाहिँ चैत्रमा हुने बीएलई इक्जाम 2081 को परीक्षामा धेरैभन्दा धेरै नम्बर ल्याएर चाहिँ सफल हुनको लागि यस भिडियोमा तपाईहरुलाई चाहिँ स्वागत छ। एकाइ 2 हाम्रो मूल्य मान्यता, यसमा चाहिँ भेरी सर्ट क्वेसन एन्सरहरू। त पहिलो क्वेसन चाहिँ हेरिहाल्नुहोस्, न्यायिक व्यवहार भनेको के हो? यो एकाइ 2 बाट चाहिँ सोध्ने प्रश्न हो। कसैलाई पनि भेदभाव नगर्ने बानीलाई न्यायिक व्यवहार भनिन्छ भनेर यहाँ चाहिँ दिएको छ। प्रश्न नम्बर 2, न्यायिक व्यवहारका लागि तपाईले अपनाउँदै आउनुभएको कुनै एउटा बानी उल्लेख गर्नुहोस्। यो तपाईको मौलिकतामा छ, तपाईमाथि डिपेन्ड छ यसको एन्सर के लेख्नुहुन्छ, तर जे लेख्नुपर्छ सटिक लेख्नुपर्छ, सान्दर्भिक लेख्नुपर्छ। त उत्तर, न्यायिक व्यवहारका लागि म सबैसँग सम्मानजनक व्यवहार गर्दै आएको छु। यति लेखिदिनु पनि भइहाल्यो। क्वेसन नम्बर 3, तपाईलाई कसैले अन्यायपूर्ण व्यवहार गर्यो भने तपाई के गर्नुहुन्छ? एक वाक्यमा आफ्नो धारणा व्यक्त गर्नुहोस्। उत्तर, मसँग कसैले अन्यायपूर्ण व्यवहार गर्यो भने सुरुमा म उसलाई आफै सचेत गराउँछु। यति भयो भने भइहाल्यो। प्रश्न नम्बर 4, मानसिक शान्ति भनेको के हो? यसको एन्सर, सकारात्मक सोच र तनावरहित अवस्थालाई मानसिक शान्ति भनिन्छ। धेरैले यसको एन्सर जानेकै हुँदैनन्। प्रश्न नम्बर 5, मानसिक शान्तिका लागि तपाईले गर्ने कुनै दुई अभ्यास उल्लेख गर्नुहोस्। उत्तर, मानसिक शान्तिका लागि म यानि कि तपाई आफै बुझ्नुहोस्, नियमित रूपमा व्यायाम गर्छु। 2, आफूलाई सधैँ सृजनात्मक कार्यमा व्यस्त राख्छु। दुईटा सोधेको दुईटा दिने हो, धेरै दिनु हुँदैन, एक नम्बर क्वेसन हो। प्रश्न नम्बर 6, तनाव व्यवस्थापन भनेको के हो? क्वेसन अप्ठ्यारो जस्तो लाग्ला तर एन्सर सही सजिलो छ। मानसिक समस्या यानि कि समाधान गर्ने कार्यलाई तनाव व्यवस्थापन भनिन्छ। प्रश्न नम्बर 7, भेजा कस्तो परम्परा हो? धेरैजनालाई थाहा होला, भेजा मगर समुदायमा प्रचलित पारिवारिक संस्कार थाम्ने एउटा चाहिँ संस्कार हो, परम्परा हो। क्वेसन नम्बर 8, गुठी कुन समुदायमा प्रचलित सामाजिक परम्परा हो? गुठी नेवारी समुदायमा प्रचलित सामाजिक परम्परा हो। प्रश्न नम्बर 9, भेजको अर्थ उल्लेख गर्नुहोस्। अब यसको अर्थ भेज यानि कि म मेरा दाजुभाइ खलकसँगै छु, यानि कि सरोभाइलाई चाहिँ भेजको अर्थ चाहिँ हो, यानि कि भेजको अर्थ सरोभाइ भने पनि हुन्छ। 10, एक वाक्यमा पर्मको अर्थ खुलाउनुहोस्। अब विद्यार्थीहरू चाहिँ जानेका हुँदैनन् अनि 5-10 मिनट लगाइदिन्छन्, लामो उत्तर लेखिदिन्छन्, तर पनि एन्सर गलत हुन्छ, उत्तर गलत हुन्छ। थोरै लेख्ने, सही लेख्ने। अब यहाँ एक वाक्यमा परमको अर्थ, कृषि कार्यमा श्रमको सहयोग लिने दिने कार्यलाई परम भनिन्छ, सिद्धि हो। प्रश्न नम्बर 11, कस्तो कार्यलाई पैँचो भनिन्छ? एन्सर, कुनै पनि वस्तु सापटी लिने र पछि त्यही बराबरको वस्तु फिर्ता गर्ने कार्यलाई पैँचो भनिन्छ, सापटी भनिन्छ। नेक्स्ट क्वेसन, ढिकुर र बडघर कुन कुन समुदायमा प्रचलित सामाजिक परम्परा हुन्? यहाँ दुईवटा चाहिँ सामाजिक परम्परा दिएको छ, एउटा ढिकुर र एउटा बडघर। यो दुईटै कुन कुन समुदायमा छ अलग अलग हामी लेख्ने हो। त यहाँ प्रचलित सामाजिक परम्परामा ढिकुर थकाली समुदायमा चाहिँ प्रचलित समाज यो परम्परा हो भने बडघर चाहिँ थारू समुदायमा। प्रश्न नम्बर 13 चाहिँ यो माइजन हो, यो चाहिँ भाइजन लेखिदिएछ। माइजन र रोधी कुन कुन प्रदेशमा प्रचलित सामाजिक परम्परा हुन्? एन्सर, प्रचलित सामाजिक परम्परा यो माइजन मध्य प्रदेश, रोधी चाहिँ गण्डकी प्रदेशमा। प्रश्न नम्बर 14, कुन जाति समुदायकी छोरीलाई विवाहमा चिउरीको बिरुवा दाइजो दिने चलन रहेको छ? यानि कि कुन समुदायमा अथवा कुन जातिको चाहिँ विवाह परम्परामा आफ्नो छोरीलाई दहेजको रूपमा चिउरीको बिरुवा दिइन्छ? धेरै चाहिँ यो प्रश्न सोधेको छ, तर धेरैले यसको एन्सर गलत लेखेका छन्। हामी कापी चेक गर्दाखेरि धेरै गलत भेट्छौँ। त यसको एन्सर चाहिँ चेपाङ जातिमा समुदायकी छोरीलाई विवाहमा चिउरीको बिरुवा दाइजो दिने चलन चाहिँ छ। क्वेसन नम्बर 15, जन्म संस्कारका मुख्य दुई कर्महरू उल्लेख गर्नुहोस्। जन्म भयो भने के के संस्कार गरिन्छ?
त जन्म संस्कारका कर्महरू, पहिलो बच्चाको नामकरण गर्ने काम गरिन्छ, उसको नाम त चाहियो नि बच्चाको। दोस्रो सुत्केरी र त्यो घरलाई शुद्धिकरण गर्ने काम पनि गरिन्छ। प्रश्न नम्बर 16, हिन्दू धर्ममा सबैभन्दा चाहिँ सुरुमा पूजा गर्ने देवताको नाम र एक धार्मिक ग्रन्थको नाम लेख्नुहोस्। यानि कि हिन्दू धर्ममा कुनै पनि काम गर्नुभन्दा पहिला कुन देवताको पूजा गरिन्छ सुरुमा र कुनै एउटा धार्मिक ग्रन्थको नाम लेख्ने हो हिन्दू धर्मको। एकदम सिम्पल छ, धेरैलाई थाहा होला पनि यो, जसलाई थाहा छैन यहाँ लेखेको छु। सबभन्दा सुरुमा चाहिँ पूजा गर्ने देवताको नाम गणेशजी, श्री गणेशाय नमः। त्यसपछि एउटा धार्मिक ग्रन्थको नाम गीता। अनि बौद्ध धर्मका संस्थापक र उनको जन्मस्थलको नाम लेख्नुहोस्। यानि कि बौद्ध धर्मलाई कसले ल्याए, संस्थापक को हो, जन्मदाता, र उनको चाहिँ जन्मस्थल कहाँ हो। त हाम्रो चाहिँ नेपालमा रहेका सबलाई लगभग थाहा होला बौद्ध धर्मको। त संस्थापक गौतम बुद्ध हुन् र उनको जन्मस्थल कहाँ हो? लुम्बिनी। लुम्बिनीमा चाहिँ उनको जन्म भएको हो। हामी सबलाई थाहा भएको हुनुपर्छ आफ्नो देशमा। प्रश्न नम्बर 18, मूर्ति पूजा गर्ने र नगर्ने दुई दुई धर्मको नाम लेख्नुहोस्। यानि कि मूर्ति पूजा कुन कुन धर्म हुन्छ र कुन कुन धर्ममा मूर्ति पूजा हुँदैन। त्यसको एन्सर, मूर्ति पूजा गर्नेमा हिन्दू र बौद्ध, यो दुईटैमा चाहिँ मूर्ति पूजा हुन्छ र मूर्ति पूजा नगर्नेमा इस्लाम र इसाई, यो दुईटैमा चाहिँ मूर्ति पूजा हुँदैन। सिख धर्मका प्रवर्तक र धार्मिक स्थलको नाम लेख्नुहोस्। यानि कि सिख धर्म कसले ल्यायो र यसको चाहिँ स्थल कहाँ हो, कुन ठाउँमा छ यो चाहिँ सिख धर्म। त सिख धर्मका प्रवर्तक गुरु नानक हुन् र धार्मिक स्थल चाहिँ गुरुद्वारा, गुरुद्वारामा चाहिँ यो मनाइन्छ ठाउँ। इस्लाम धर्मका प्रवर्तक पैगम्बर मोहम्मदको जन्म तथा समाधि स्थलको नाम लेख्नुहोस्। एन्सर, इस्लाम धर्मको प्रवर्तकको जन्मस्थल र समाधि स्थल। प्रश्न नम्बर 21, धार्मिक सहिष्णुता भनेको के हो? फरक फरक धर्म मान्ने मानिसहरूको बीचको सद्भावलाई धार्मिक सहिष्णुता भनिन्छ। यो प्रश्न धेरैचोटि सोधेको पनि छ र धेरैले गल्ती यसको एन्सर लेखेका छन्। अबदेखि गल्ती नगर्नुहोला, सही लेख्नुहोला। प्रश्न नम्बर 22, धर्मनिरपेक्षता भनेको के हो? हाम्रो संविधान जब 2072 जारी भएको छ भने त्यसमा पनि धर्मनिरपेक्षताको कुरा चाहिँ उल्लेख छ, तर धेरैजनालाई यो थाहा हुँदैन कि धर्मनिरपेक्षताको मतलब के हो। त आज जानिहाल्नुहोस्। राज्यको कानुनले प्रचलित सबै धर्मलाई समान महत्त्व दिन्छ भने त्यसलाई धर्मनिरपेक्षता भनिन्छ। यानि कि कुनै धर्म सानो र कुनै धर्म ठुलो होइन, सबै धर्म बराबर हो भन्ने नै धर्मनिरपेक्षता हो। नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र भनी घोषणा गरियो? मिति सोध्ने गर्छ परीक्षामा। त नेपाललाई विक्रम सम्वत 2063 जेठ 4 गते बसेको प्रतिनिधि सभा बैठकले धर्मनिरपेक्ष राष्ट्र भनी घोषणा गर्यो। सबभन्दा पहिला यो धेरैले चाहिँ 2072 को संविधानको डेट लेखिदिन्छन्, त्यो होइन, त्योभन्दा पहिला अन्तरिम संविधान पनि जारी भएको थियो, त त्यसमा चाहिँ यो भएको हो। 24 नम्बर, विविधता भनेको के हो? विविधता भनेको भाषा, धर्म र संस्कृतिमा देखिएको अनेकता हो। अनेकतामा एकता नै विविधता हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालका कुल जात जाति र मातृभाषीको सङ्ख्या उल्लेख गर्नुहोस्। अब यहाँ राष्ट्रिय जनगणना 2078 अनुसार जात जातिको कुल सङ्ख्या 142, मातृभाषीको कुल सङ्ख्या चाहिँ 124। यदि यहाँसम्म भिडियो हेरिराख्नु भएछ भने तपाईँलाई चाहिँ हेल्पफुल महसुस भएको छ भने एउटा लाइक गरिदिनु होला, आफ्नो साथीहरूमा चाहिँ सेयर पनि गरिदिनु होला। सबैको परीक्षा राम्रो होस्। नेक्स्ट क्वेसन 26, विविधतामा एकता भनेको के हो? फरक भाषा, धर्म र जाति बीचको सद्भावलाई विविधतामा एकता भनिन्छ। फरक विचार, फरक धर्म, फरक संस्कृति भएर पनि एक भएर बस्नु नै विविधतामा एकता हो। नेक्स्ट क्वेसन, विविधतामा एकताको कुनै एक महत्त्व उल्लेख गर्नुहोस्। विविधतामा एकताले राष्ट्रिय अखण्डताको संरक्षण हुन्छ। प्रश्न नम्बर 28, विविधतामा एकता कायम गर्ने कुनै एक उपाय लेख्नुहोस्। विविधतामा एकता कायम राख्न हामी नेपाल देशका नेपाली जाति हौँ भन्ने भावना जागृत गर्नुपर्छ। प्रश्न नम्बर 29, सामाजिक सद्भाव भनेको के हो? सबैसँग असल व्यवहार गर्ने कार्यलाई सामाजिक सद्भाव भनिन्छ। सामाजिक सद्भाव कायम राख्न तपाईले खेल्न सक्ने कुनै दुई भूमिका उल्लेख गर्नुहोस्।
उत्तर, सामाजिक सद्भाव कायम राख्न म कसैसँग पनि भेदभावपूर्ण व्यवहार गर्दिन, अन्यायका विरुद्ध आवाज उठाउनेछु। यही लेख्नु भइहाल्यो। प्रश्न नम्बर 31, सहिष्णुता भनेको के हो? यो जति प्रश्न तपाईहरु हेरिराख्नुहुन्छ यो सबै प्रश्न एकाइ 2बाट चाहिँ लिएको हो। एकाइ 2बाट चाहिँ परीक्षामा आएका प्रश्नहरू हुन्। यसको एन्सर, अन्य व्यक्तिसँग गर्ने सद्भावपूर्ण व्यवहारलाई सहिष्णुता भनिन्छ। राष्ट्रिय सम्पदा भनेको के हो? उदाहरण दिएर लेख्नुहोस्। प्राकृतिक, ऐतिहासिक तथा सांस्कृतिक रूपले महत्त्वपूर्ण वस्तुलाई राष्ट्रिय सम्पदा भनिन्छ। धेरैलाई यो राष्ट्रिय सम्पदाको चाहिँ परिभाषा याद हुँदैन। जस्तै प्राकृतिक, राष्ट्रिय निकुञ्ज, ऐतिहासिक, दरबार, सांस्कृतिक, धार्मिक स्थल। 33 नम्बर प्रश्न, विश्व सम्पदा सूचीमा परेका नेपालका 4 क्षेत्रको नाम लेख्नुहोस्। उत्तर, विश्व सम्पदा सूचीमा परेका नेपालका 4 क्षेत्रहरूमा काठमाडौँ उपत्यकाभित्रका चाहिँ 7 क्षेत्रहरू, लुम्बिनी, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। नेक्स्ट क्वेसन, विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी सम्पदाको कुनै एक विशेषता लेख्नुहोस्। अब लुम्बिनीको चाहिँ के विशेषता? लुम्बिनी शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल हो, लेखिदिनु यही विशेषता हो। प्रश्न नम्बर 35, आफ्नो समुदायको संरक्षणमा आफूले खेल्न सक्ने कुनै एक भूमिका उल्लेख गर्नुहोस्। यहाँ आफू भएछ त यो आफ्नो हो। यसको एन्सर, म ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको सरसफाई गर्ने कार्यमा सहभागी बन्न सक्छु। 36 नम्बर, हेनरी ड्युनाको जन्म र मृत्यु कहाँ र कहिले भएको थियो? यसको एन्सर, हेनरी ड्युनाको जन्म सन् 1882 मई 8 स्विजरल्यान्डको जेनेभामा भएको थियो र मृत्यु सन् 1910 अक्टोबर 30 स्विजरल्यान्डको हेडेनमा भएको थियो। प्रश्न नम्बर 37, मदर टेरेसाको जन्म र मृत्यु कहाँ र कहिले भएको थियो? जन्म सन् 1910 अगस्त 26 मेसिडोनियामा भएको थियो र मृत्यु सन् 1997 सितम्बर 5 भारतको कलकत्तामा भएको थियो। प्रश्न नम्बर 38, रेड क्रसले सम्पादन गर्ने कुनै एक महत्त्वपूर्ण कार्य लेख्नुहोस्। एन्सर, रेड क्रसले रगत सङ्कलन गर्ने, भण्डारण गर्ने र दान गर्ने कार्य गर्दछ। प्रश्न नम्बर 39, मदर टेरेसालाई एक वाक्यमा मूल्याङ्कन गर्नुहोस्। मदर टेरेसा मानव सेवामा समर्पित एक महान व्यक्तित्व हुन्, एक वाक्यमा। प्रश्न नम्बर 40, हेनरी ड्युना र मदर टेरेसाले प्राप्त गरेका विश्व प्रसिद्ध पुरस्कारको नाम र प्राप्ति मिति पनि लेख्नुहोस् भनेको छ यहाँ। एन्सर, यहाँ विश्व प्रसिद्ध पुरस्कार हेनरी ड्युनाले नोबेल शान्ति पुरस्कार पाएकी थिइन् सन् 1902मा र मदर टेरेसाले नोबेल शान्ति पुरस्कार पाएकी थिइन् सन् 1979मा। प्रश्न नम्बर 41, स्काउटका संस्थापक र स्थापना मिति लेख्नुहोस्। स्काउटका संस्थापक बाडेन पावेल हुन् र स्थापना चाहिँ सन् 1907मा भएको हो। लाग्यो भने तपाईहरु आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। कोही भाइ बहिनीहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनु होला र यस्तै प्रकारको तपाईहरुको परीक्षाको तयारी गराउने क्रममा नेक्स्ट भिडियो लिएर छिटै आउनेछु। हस्, धन्यवाद।